हेलो एभ्रिवान, नमस्ते। आज मैले चाहिँ म्याङ्गोको रेसिपी लिएर आएको छु, जुनमा चाहिँ हजुरले म्याङ्गो काटेर तातो पानीमा उमाल्नु पर्ने हुन्छ, जुन चाहिँ उसिन्ने काम गर्नुपर्ने हुन्छ। उसिनेर चाहिँ उसलाई पुरै पाक्ने गरी होइन कि आधी पाक्ने गरी राख्ने र सोफ र हाम्रो ज्वानो है तेलमा झान्नुपर्ने हुन्छ। तेलमा झानिसकेपछि हाम्रो यो के हो, गुड हो। गुड पनि तेलसँगै हामीले यसरी राम्ररी चलाएर गर्नुपर्ने हुन्छ। त्यसपछि चिनी थोरै हालिदिन्छौँ है, गुड त हालिहाल्यो, चिनी पनि थोरै हाल्नुपर्ने हुन्छ, जुनमा चाहिँ स्वाद राम्रो आउने हुन्छ है। त्यसपछि हाम्रो खुर्सानी धुलो, जिरा धुलो र बेसार हाल्नुपर्ने हुन्छ र त्यो हालेर पनि मजाले चलाउनु होला। चलाएपछि हाम्रो अघि उसिनेको आँपको है आँप राख्नुपर्ने हुन्छ, त्यसमा नि मजाले चलाउनु चलाउनु चलाउनु। त्यसपछि अलिकति छोपेर पानी हालेर अलिकति छोपेर चाहिँ मजाले उसलाई त्यो हुन्छ नि मसलाहरू राम्ररी लिन दिनुपर्ने हुन्छ। त्यसपछि हामी एकछिन चलाउँछौँ, हेर्छौँ र हामी स्वादअनुसारको नुन र हिङ हालिदिन्छौँ। त्यसपछि चलाउँछौँ र एकछिन फेरि छोपेर चाहिँ नपाकुन्जेलसम्म हामी राख्छौँ र पाकेपछि एकदम मिठो हुन्छ। यसमा चाहिँ गुड अलि बढी भएको थियो, त्यही भएर। हस्, thank you for watching this video.